भनेर धोरोमोरो भइरहने। हामीले सुरुवातमा यो एयरपोर्टको निर्माण गर्ने भनेर योजना पार्यौँ। त्यति मात्रै होइन, यसलाई EIA गराउने कुराहरू थिए, वनसँग सम्बन्धित विषयहरू छन्, अब आर्थिकसँग विषयवस्तुहरू छन्, अनि टेन्डरसँग विषयवस्तुहरू, यी सबै विषयवस्तुहरूले गर्दा यो काम निर्माणको काम प्रारम्भ नहुँदा, प्रारम्भ त भइरहेको थियो, काम त अगाडि बढिरहेको थियो, ठ्याक्कै फिल्डमा काम नहुँदा के हो के हो भनेर जिज्ञासाहरू धोरोमोरो भइरहने परिस्थिति थियो। सायद आजको यो कार्यक्रमबाट छोटो सूचनाबाट यहाँहरू जसरी उपस्थित यहाँ भइदिनु भयो, त्यसले के बताउँछ भनेदेखि अब त्यो धोरोमोरो कार्यक्रम, अब हामी जो कन्फ्युजनको स्थिति थियो, दुविधाको स्थिति थियो, त्यसको अन्त्य भयो जस्तो लाग्यो मलाई आज। अब यो एयरपोर्ट बन्ने भयो, ठेक्का लाएर पनि कहाँ कहाँ सबैले ठेक्का हेर्ने कुरा भएन, कसलाई पऱ्यो कसरी ठेक्का लगायो सबैले हेर्ने कुरा भएन जानकारी। तर प्रत्यक्ष फिल्डमा आएर यी मेसिनहरू अब सञ्चालन गर्न थालिसकेपछि यो त अब पक्का हुने भयो भन्ने सायद आज चाहिँ नि सबैलाई ढुक्क भयो जस्तो मैले महसुस गरेँ आज। र मलाई हामीले शिलान्यास गरिसकेको कार्यक्रम पछि हामीले उद्घाटन गरे पनि हुने हो, तर आज हामीले बिचको एउटा बाटो अपनायौँ। यही धोरोमोरो, यही अन्यलता, यही कन्फ्युजनलाई क्लियर गर्नको लागि भए पनि सायद प्रदीप अधिकारीज्यूले मलाई फोन गर्नुभयो, धारातमा फोन गर्नुभयो, होइन हजुर त अर्घाखाँची जानु पऱ्यो भन्नुभयो। यति भने उहाँले, किन जानु पऱ्यो भने होइन त्यो त कारण उहाँकै शब्द हो, यो हामीले निकालेको शब्द पनि होइन। यो एयरपोर्टको निर्माण कार्य प्रारम्भ गर्ने, सुरुवात गर्ने कार्यक्रम त बनाउनु पऱ्यो नि भन्नुभयो। तपाईँ त जानुहुन्छ, म त जान परिहाल्यो नि भन्नुभयो। त्यसो त खुसीको कुरा हो। म यो साउनभरि यो जिल्लामा आउने इच्छा थिएन मलाई, बर्खा पनि लागिरहेछ, थुप्रै कामहरू पेन्डिङ छन्, के के गर्नुपर्ने कसो गर्नुपर्ने हो, ती योजना परे पनि त्यसलाई परिपुर्याउनु पर्ने हुन्छ, कार्यान्वयन गर्नुपर्ने हुन्छ, धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ, धेरै कुराहरू थिए। ती कुरामा म भिडिरहेको थिएँ। भदौ लागेपछि आउनु होला, बर्खा पनि अलिकति सिद्धिन्छ भन्ने थियो। मैले त त्यसमा जाने भनिसकेपछि अपरझटमा एक दिनको सल्लाहमा हामी यहाँ आएका हौँ। आज खुसीको कुरा, हामी करिब करिब चारैजना केन्द्रका प्रत्यक्ष निर्वाचित र राष्ट्रिय सभाका संसद पनि अब निर्वाचितै हो उहाँ पनि, भनेपछि हामी सिनियर नेताहरू र चाहिँ नि जनप्रतिनिधि यहाँ छौँ। हाम्रो केन्द्रबाट चाहिँ नि प्रदीप अधिकारीजी यहाँ आउनुभएको छ र हाम्रो भैरवा एयरपोर्टको पनि नआए पनि हुन्थ्यो नि। भैरवा एयरपोर्टको चाहिँ नि आयोजना प्रमुख जो अहिले चर्चित छ अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ बनिरहेको छ, केही समयपछि त्यो चाहिँ नि अब सञ्चालनमा आउँदैछ। हाम्रै यो लुम्बिनी क्षेत्रको त्यो एयरपोर्ट हो, त्यो राष्ट्रकै एउटा गौरवको योजना हो, त्यसको आयोजना प्रमुख पनि आउनुभएको छ। अब यसको यो एयरपोर्टको आयोजना प्रमुख आउने कुरा भइहाल्यो। यो हाम्रो संजोग जुटेको छ। यस्तो महत्त्वपूर्ण व्यक्तित्वहरूको चाहिँ एउटा चाहिँ यहाँ एउटा मिलन भएको छ यहाँ। र हामी फेरि सबै राजनीतिक पार्टी र सबै क्षेत्रका, मैले यसो अनुहार हेर्छु, सबैलाई देख्छु कि सबैलाई चाहिँ चासो चिन्ता यो एयरपोर्टको विषयमा गम्भीर रूपमा चासो चिन्ता रहेछ भन्ने कुराको पनि थियो र छ भन्ने कुरा पनि अहिले पनि साबित भएको मैले महसुस गरेको छु। अब जहाँसम्म धेरै कुराहरू यहाँ अब मेयर साहबले राख्नुभयो, रामजीले राख्नुभयो, चेतनाले राख्नुभयो, चन्द्रजीले राख्नुभयो, अब आयोजनाका चाहिँ अब यस क्षेत्रका विज्ञहरूले त राखिहाल्नुभयो। मलाई यसमा धेरै चिज राख्नुपर्ने छैन। यो हाम्रो खुसी र गर्वको कुरा हो कि अब हामीले यसलाई छिटोभन्दा छिटो कसरी सम्पन्न गर्ने। चुनौती त पाइले पछि हुन्छन्, चुनौतीदेखि डराएर कसैले पनि काम गर्न सक्दैन। यो त गाह्रो कुरा रहेछ, यो त समस्याको कुरा रहेछ, यो त सङ्कट आउने कुरा रहेछ भनेर त्यो चुनौतीसित डरायो भने उसले मुसो पनि मार्दैन। चुनौती छन्, त्यसको सामना गर्ने हो, त्यसलाई सफल पार्ने हो, त्यसलाई जित्ने हो। सगर्वका साथ, हिम्मतका साथ आफ्नो सम्पूर्ण क्षमता त्यहाँ लगाउने कुरा हो। मलाई यो सम्भव लाग्छ।
दुनियाँमा कहिलेकाहीँ त के छ भने असम्भव चिजलाई पनि सम्भव बनाउन सकिन्छ जस्तो लाग्ने कि। मैले यसभन्दा पहिला पनि भनेको थिएँ, आज पनि भन्छु, एउटा हिटलरका लाखौँ कुरा त्यसका हिटलरका कमजोरी हुन्, एउटा कुरा के छ भने उनको साहस र हिम्मतलाई म मान्छु। हेर्नुहोस्, उनले एउटा ज्योतिषीका हात हेराउन गएछन्, मेरो हात हेरिदिनुहोस् भन्दाखेरि तपाईँको त भाग्यरेखै छैन भनिन्छ, भाग्यरेखै छैन रे, कहाँनिर हुन्छ यो भाग्यरेखा भनेपछि यहाँदेखि यहाँ हुन्छ भने गोजाबाट चक्कु निकालेर स्वाट्ट चिरेछन् रे। अब त्यो त टाटो बस्यो, भाग्यरेखा त आइहाल्यो नि, होइन? त्यसैले कस्तो लाग्छ भने कतिपय कुरा चाहिँ नि जिन्दगीमा आफ्नो भाग्यको फैसला आफै गर्ने हो। मलाई के महसुस छ भने मेरो बुढो बा, मेरो हजुरबा भनौँ न, नेपाल आर्मीको चाहिँ नि जमदार हुन्थ्यो। हाम्रो हजुरआमालाई चाहिँ नि जमदारनी साहेब भन्छ, जमदारी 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 भन्थ्यो क्या, त्यसनाले जमदार हुनु भएर त होला होइन। उहाँ चाहिँ नि काठमाडौँ जाँदा चाहिँ नि 13 दिन कहिले 17 दिन जाने बाटोमा चाहिँ होटल पनि नहुने, सँगै लगेको सातु पिठो आटो जे छ त्यो खाने, भुटेका मकै भटमास, त्यसपछि सातु खाने, रुखमा चाहिँ नि पटुका बान्ने चलन, रुखमा चाहिँ नि बाघभालुले खान्छ भने रुखमा टुप्पा गएर बस्ने, चोका गएर बस्ने रातभरि पटुका रुखमा बाँधेर। त्यसरी काठमाडौँबाट आवाजाव गरेको मेरो हजुरआमाले भन्नुहुन्थ्यो, बुढी आमा भन्थ्यौँ हामीले। अब हाम्रो पालामा काठमाडौँ जाँदा अब अहिले मैले दिउँसो चाहिँ नि चेतनारायणजीलाई भने तपाईँ पाल्पाबाट हिँड्नु हिँड्नु भएन भन्दाखेरि गोर्सेसम्म हिँड्ने, पाल्पाबाट त हिँडेको थिएन भन्नुभयो। म पाल्पाको बाटो पैदल हिँडेको मान्छे हुँ, मैले त्यतिसम्म बेहोरेँ, म अहिलेसम्म पनि जीवित छु है, पैदल हिँडेको। हामी कहिले अलि अबेर गई हिँडियो भने, सुस्त हिँडियो भने खर्मी बस्ने, कहिले गैँडीखुट्टा बस्ने, कहिले मनावाङ बस्ने, कहिले आगा बस्ने, कहिले रिडी बस्ने, कहिले अर्गेली बस्ने, कहिले जोत्रे बस्ने, कहिले तानसेन बस्ने। एकै दिन तानसेन कहिले पनि पुगिएन। पोखराको बाटो गइन्थ्यो, नारायणीमा पुल थिएन, मुली नारायण खोलेको थिएन कि हेटौँडा जान पनि उता हेटौँडा पुग्नु भने त यतिखेर जानु ठिक हुन्थ्यो। यो त हामी सबै साथी छौँ, हामीले भन्दा पनि धेरै बेहोरेका मित्रहरू बाहरू हुनुहुन्छ, यहाँ बाहरू अगाडि जो हुनुहुन्छ उहाँहरूले हामीले भन्दा धेरै बेहोर्नुभयो, हाम्रो बाहरूले भन्दा पनि बढी बेहोर्नुभयो, मित्र व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसपछि अहिले अर्खाङबाट काठमाडौँ नाइट बस जान्छ अरे भन्ने मैले सुनेको छु है, पुर्कोटबाट म्यालपोखरीबाट नाइट बस हिँड्छ अरे भन्ने सुनेको छु, बलकोटबाट नाइट बस हिँड्छ अरे सुनेको छु काठमाडौँलाई। दिल्लीको लागि पनि डाइरेक्ट डाइरेक्ट बस छन् भन्ने सुनेको, म चढेको छैन तर देखेको छु, सुनेको छु। यी पनि हामीले बेहोर्दैछौँ। अब 35 मिनट 40 मिनटमा यहाँबाट हामी काठमाडौँ पनि हामी जाँदैछौँ। अब घन्टोको कुरा होइन, अब 35-40 मिनटमा हामी यहाँबाट काठमाडौँ जाने स्थिति छ। यो एयरपोर्ट त बन्छ नै, अब नबन्नेसम्म यति गरिसकेपछि, यति लगानी गरेपछि भएन भने त कि हामी नै सिद्धि अर्घाखाँचीवासी नै सिद्धिन पर्यो। यो बन्छ, कसैले रोक्न सक्दैन, तर चुनौती छन्। अनि उज्जवलजीले भने जस्तै, चन्द्रबहादुरजीले भने जस्तै चुनौती छन्। ती चुनौतीहरूलाई सम्झेर जानकारीले हल गर्ने कुराहरू। एउटा चुनौती तपाईँलाई थाहा छ, यो एयरपोर्ट भनेको यो ठुलो एयरपोर्ट होइन, यो भैरहवा जस्तो पनि होइन, काठमाडौँ जस्तो पनि होइन, विराटनगर जस्तो पनि होइन, यो सानो एयरपोर्ट हो। यसमा ट्विनिटर भन्ने साना चाहिँ नि 15-20 सिटे चाहिँ नि प्लेन चढ्ने एयरपोर्ट हो। यो अलि चर्चामा आएन र मैले भन्नु खोजेँ, सानो प्लेन चढ्छ यसमा। म यो एयरपोर्टको काम गर्दा गर्दै अलिअलि म विज्ञ हुन थालेको छु। यसै पनि साइन्सको विद्यार्थी, त्यसमा पनि अब प्राविधिकसित अब लाग्दा लाग्दा 4-5-7 वर्ष पनि लाग्दा लाग्दा त धेरै कुरा भइसक्यो। म धेरै कुरा भन्दिनँ, ग्यास्ट्रिक अल्सरमा म अलिअलि विज्ञ भएको छु। ग्यास्ट्रिक अल्सर पनि जवानीमा धेरै बेहोरी हेर्नुहोस्, जुन बेला उमेर थियो खान पाइएन, पेटभरि खान नपाएपछि ग्यास्ट्रिक अल्सर भयो।
यसको म विज्ञ भएको छु एउटा। अब आजभोलि अब खान पाए पनि अब चाहिँ खानु ज्यानले सहन्न, हेर्नुहोस् मेरोमा ज्यानले सहन्न कि लिँदै लिन्न, अब पहिला भएन अहिले भएन भनेपछि यस्तो स्थिति छ। यो सबैले बेहोर्ने कुरा हो कि मैले यहाँ भन्न खोजेको कि यो एउटा सानो एयरपोर्ट हो र म प्राविधिक साथीलाई सुझाव दिन चाहन्छु, प्रमुख प्रदीपजीलाई म जानकारी होस् कि कमसेकम यो 500-600 मिटरको एयरपोर्ट हो। साना ट्विन प्लेनहरू यहाँ उड्ने बस्ने गर्छन्, तर यसलाई 1500सम्म मिलाउन सकियो भने मिडियम साइजको बन्न सक्छन्। 1500 मिटर यसमा डबल नै टिलपल बनाउनु पर्छ। यसो हेर्दाखेरि त भगसार छ, कति हो कति जस्तो लाग्छ। यो 500-600 मिटरभन्दा छैन, यस्तो छ कि ठुल्ठुला पनि बसाउनु जस्तो लाग्छ, होइन। अब यहाँबाट तलबाट यो हाम्रो गोविन्द चाहिँ सर हुनुहुन्छ, कता जानुभयो कुन कता देखिनु यहाँ, ए उहाँ हुनुहुन्छ गोविन्द आचार्य, उहाँको गाउँसम्म पुऱ्यायो भने सायद 1500 पुग्छ कि जस्तो लाग्छ। त्यसको लागि के छ भनेदेखि यो पर यो देउरालीको डाँडा परिबाट एउटा ठुलो भँगालो छ, त्यो पुर्न सक्नुपर्छ। यो डाँडो काटो उता पुर्ने, उताको काटो उता पुरेर यसलाई पुरेर यसलाई समाएर पारीसम्म लान सक्यो भने 1500 भयो भने मात्रै मजोलो प्रकारका, त्यो पनि ठुलो होइन, ठुलोलाई त 3 किलोमिटर चाहिन्छ, 2-2.5 किलोमिटर 3 किलोमिटर चाहिन्छ। काठमाडौँको एयरपोर्ट सायद 2.5-3 किलोमिटर छ क्या, 3 किलोमिटर, काठमाडौँ 3 किलोमिटर छ। हेर्दा सानो सानो लाग्छ नि, त्यो 3 किलोमिटर छ। 3 किलोमिटर भनेको त तपाईँको सन्धिखर्कबाट पर करौनुङ्गा जति हो, धर्मशाला होइन, यो त घुमेको छ नि बाटो त, सिधा त त्यस्तो हुन्न नि, सिधा त पारी कमसेकम करौनुङ्गा, सन्धिखर्कबाट करौनुङ्गासम्म अझ टाढा होला, 3 किलो त्यति हुन्छ।
कमसेकम करौनुङ्गा पुग्छ, अझै पर होला,
मञ्चबाट मिर्लुङकोटसम्मको बल्ल 3 किलोमिटर हुन्छ हावामा।
त्यही हो,
सिधा चाहियो नि, स्टेट चाहियो।
स्टेट चाहियो,
त्यस कारणले यो सानो प्लेन हो, हामीलाई त सानै भइदिए पनि हुन्थ्यो भन्ने त छ हामीलाई,
हो।
उड्न पाए भयो भन्ने छ हामीलाई। अब लुक्लामा अब त्यो एयरपोर्ट लो बन्यो, सानो लुक्ला चलेको छ, अन्त चलेको छ भने यहाँ नचल्ने कुरा त होइन ल। तर लुक्ला किन चलेको छ? मारामार छ लुक्ला लानु, तर यहाँ डेली चल्छै चल्दैन, हप्तामा एउटा दुईवटा चल्छै चल्दैन भन्ने पनि क्वेसन आउँछ भोलि। गाउँभरि रित्तिँदै जाने, गाउँभरि रित्तिँदै जाने, मान्छेहरू चाहिँ नि तराईतिर जाने, विदेशतिर लाग्ने होइन, यहाँ एयरपोर्ट कसरी चल्छ भन्ने पनि आउने कुरा भयो होइन। त्यसलाई सकारात्मक रूपमा लियो, पोजिटिभ रूपमा लियो भने विदेश गएका मान्छेहरू त चाहिँ वास्तवमा अलिअलि पैसा कमाएर आउँछन्, फुरुक्क च्याट्ट चाहिँ काठमाडौँ बस्छ आधा घन्टा 45 मिनट यहाँ, त्यो पनि एउटा कुरा छ। त्यसलाई सकारात्मक लिन सकियो, अब नकारात्मक लिन सकिन्छ। मेरो यहाँहरूलाई भनाइ के हो भनेदेखि, तर अब यो एयरपोर्टले केवल प्लेन चढ्ने मात्रै होइन, यसले व्यापारमा विस्तार गर्छ, कृषिमा ठुलो परिवर्तन ल्याउँछ, पर्यटनमा त ठुलो कायापलट ल्याउँछ। किनभनेदेखि त्यहाँ हाम्रो भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, राष्ट्रिय गौरवको योजना। अब फेरि के छ भने अर्घाँची यहाँ पनि सानो भयो नि प्लेन भएपछि त, यहाँ ठुलो प्लेन भएर धेरै मान्छे चढ्ने पनि हुन्न, सानै प्लेन चाहिन्छ, यहाँ थोरै मान्छे चढ्ने हुन्छन्। त्यसले यहाँ पनि भइदियो भने यसले ठुलो मात्रामा पर्यटन, कृषि, व्यापार, उद्योग व्यवसायमा ठुलो परिवर्तन ल्याउँछ, रोजगारी धेरै सिर्जना गर्छ, रोजगारी पनि ल्याउँछ यसले। यो कारणले गर्दा अब हामीले जे सुरु गरेका छौँ, नारायण भण्डारी जस्तो चाहिँ एउटा व्यक्तित्व जो स्वच्छ छविको भनौँ न, एउटा राम्रो काम सम्पन्न गर्ने, क्वालिटीको काम गर्ने एउटा व्यक्तित्वले चाहिँ यो उहाँलाई भाग्यवश, हाम्रो भाग्य मान्नुपर्दछ, उहाँले चाहिँ त्यो जिम्मा लिनुभएको छ र यसमा हामी ढुक्कै छौँ, उहाँले त्यो काम सम्पन्न गर्नुहुनेछ। अब यो कुरा हुन्छ र हामीले ऐ प्रदीपजीले भने जस्तै, केन्द्रबाट आउनुभएका प्रदीपजीले भने जस्तै कुरो के छ भनेदेखि अब यसलाई यो फिल्ड मात्रै बनाएर त भएन, टावरदेखि लिएर चाहिँ अब त्यो के के भन्छन् नि सबै उहाँले भन्नुभयो, ती सबै चिजहरू पनि हामीले छिटोभन्दा छिटो गराउँछौँ र यो एयरपोर्टलाई बहुवर्ष योजनामा हालियो छ। बहुवर्षीय मान्छेले मेसो नपाइकन बहुवर्षीय भन्ने फ्याट्ट छिराइएको छ क्या त्यहाँ, थाहा पायो भने सबैले सही गर्ने गरेर सबै हेर्दैन नि, बहुवर्षीय हो कि नन बहुवर्षीय हो।
यो हामीलाई थाहा भएको हुनाले बहुवर्षीय भनेको यसलाई पैसाको कमी हुँदैन भन्नु खोजेको। हामी छँदैछौँ, पैसा कमी भयो, बहुवर्षीय ल काम सम्पन्न भयो, अर्को काम गर्नु पऱ्यो भने अर्को ठेक्का लगाइहालिन्छ। जस्तै कि उहाँले भन्नुभयो अहिले चाहिँ नि 12 करोड कतिको आसपास थियो, 11 करोड समथिङको थियो। अब 50% घटाएर नारायणजीले लिनुभएको छ। अब 12 करोडै काम गर्ने हो, गर्नु त 12 करोडको। म 12 करोड 11 करोडको योजनालाई 5 करोडमा गर्छु भने पनि त उहाँले पाउनु पऱ्यो नि त। उहाँका मेसिन छ नि यताउति खाली राख्न भन्दा किन उठाइदिन्छु भन्नुभयो, लाग्नुभयो लाग्छ कि त्यो कुरा चाहिँ हुन्छ होइन। त्यस कारणले उहाँले 11-12 करोडै काम गर्नुहुन्छ। अब 8 करोडको कुरा छ, फेरि 8 करोड कुराले फेरि चाहिँ त्यसलाई फेरि अरू बाँकी स्ट्रक्चरको कामहरू हामी गर्छौँ, अरू बाँकी के के कामहरू यहाँ आवश्यक पर्छन् तत्कालै त्यो गर्छौँ। माटो फाल्ने मात्रै भएन, बगाएर लगेर बजारतिर लगेर पुर्ने, मान्छेका खेत पुर्दिने, मान्छेका चाहिँ घर पुर्दिने भएर त भएन। त्यो माटोलाई त त्यहीँ चाहिँ फेरि बचाउनु पऱ्यो नि, त्यो जाली लाएर हुन्छ कि वाल लाएर हुन्छ कि ठाउँ ठाउँमा बचाउनु पऱ्यो। व्यवस्थापन, माटो व्यवस्थापन गर्नुपर्छ, नालीको व्यवस्थापन गर्ने कुरा हुन्छ, धेरै कुरा गर्नु छ। त्यस कारणले यसको लागि पनि फेरि तुरुन्तै ठेक्का लाग्छ, अर्को ठेक्का लाग्छ। त्यसपछि क्रमशः हामीले त्यहाँ टावरहरूदेखि लिएर भवनदेखि लिएर के के ल्याउने पनि त्यो पनि क्रमशः गरेर छिटोभन्दा छिटो। अनि उज्जवलजीले त भन्नुभयो अब यो यही अवधिभित्रमा 1-1.5 वर्ष अवधिमा
10 नै 5मा सिद्ध्याउनु पर्छ यहाँ। 10 त धेरै हो, बाँचिने हामी।
होइन, यो 5 वर्ष 6 वर्ष लाउने होइन। हाम्रो लक्ष्य के हुनु भने 1-1.5 वर्षमा यसलाई प्लेन चढ्ने गराउनु पऱ्यो भन्ने हो।
बाँकी
हामी पनि उड्नु पऱ्यो नि, अब छोरा नातिलाई उडाउने भन्नेतिर लाग्न थालेपछि कहिले उड्ने हो। त्यस कारणले हामीले नै समयभित्रमा नै 1-2 वर्षभित्रमा प्लेन चढ्ने, 6 महिना 8 महिनाभित्रमा त चाहिँ धुले प्लेन त उडाइहाल्नु पऱ्यो नि कमसेकम, फेरि चाहिँ उद्घाटन गरिहाल्नु पऱ्यो। त्यसपछि के के आवश्यक पर्छन् थप्दै जाउँला भन्ने कुराहरू हो यो सन्दर्भमा। तर यसको लागि हामीले के अरू साथीहरूले राखिसक्यो, मैले धेरै कुरा नराखौँ, एक दुईवटा नयाँ कुरा तपाईँलाई म जानकारी गर्न चाहन्छु। पुरानो कुरा छँदैछन्। अबका वर्षहरूमा हामीले अहिलेभन्दा पहिला विगतमा जे मेहनत गरेनौँ त्यसको फल खाएको छैन, हामीले परिणाम पाएका छैनौँ। अब फटाफट परिणाम आउँछ। अब ढोरपाटन बाटो पिचतिर जान्छ, 10 किलोमिटर ठेक्का लगाइसक्यो पिचको लागि। बिहारमा 2 किलोमिटर पिच जाँदाखेरि हो क्या रहेछ भन्ने अलिकता भयो। अब 10 लाग्छ, अब फेरि 5 7 फेरि अर्को लाग्छ, फेरि टोटल सन्धिखर्कसम्म हामीले सालजन्डीबाट सन्धिखर्कसम्म त्यो बाटोलाई टोटल 1-2 वर्षमा हामीले पिच गर्ने हो। स्ट्यान्डर्डको हाई लेभलको पिच गरेर हामीले यो गोरसिंगेदेखि सन्धिखर्कसम्मको बाटोलाई तपाईँले देखिरहनु छ, तलबाट त्यो कटिङ हुँदै आइरहेछ नि, गोरसिंगेबाट पत्थरकोटबाट यता 3 किलोमिटर 2700 मिटर बाटो चाहिँ जो कटिङ भएको छ त्यो स्ट्यान्डर्डले सन्धिखर्क ल्याउने हो। अब हामीलाई एउटा सुपाको देउराली बनाउँदा हामीले सुपा देउराली, मैले चाहिँ हाम्रो नरनारायण बाबा भयो के, मैले 3 क्लास पढाएको विद्यार्थीलाई सुपा देउराली बनाउँदा लाउँदाखेरि त्यत्रो हालत खराब भयो, त्यस्तो स्थिति भनौँ न, राम्रो भयो। 200 स्टल छन्, 20वटा फोटोग्राफ छन्, शनिबार 4 घन्टा चाहिँ जाम हुन्छ मान्छेको भिडले। त्यो पशुपतिमा पनि 20जना मान्छेहरू चाहिँ फोटोग्राफ छैनन्, 200 स्टल छैनन्। यो त पशुपतिको भन्दा पनि महिमा हुन थाल्यो। तपाईँले कति बुझ्नु भएको छ?
हो।
त्यहाँ हजारौँ मान्छेले जाहिर खाएका छन् त्यहाँ गाडी चलाएर। 50-60 जना मान्छेले त त्यो बाख्रा काट्ने र चाहिँ पकाइने र खुवाउने र के के गर्ने गर्छन् कि जस्तो लाग्छ। तपाईँले हेर्नुहोस् त, दारू कति बिके होला त्यहाँ, अरू छोडेर दारू त बिक्यो कति, त्यो पनि त व्यापारै हो नि त, मान्न पर्यो नि, होइन भन्नुहोस् त? हो नि, तल माथि बन्द कहाँ हुन्छ, त्यहाँ मन्दिरको कोखामा पो भयो, मान्छेले झोला लगाएर चाहिँ उतातिर गएर खान्छ गोजा हालेर।
त्यहाँ कतिचोटि हल्ला भइसक्यो।
त्यो बन्द कुरा ठिक छ, त्यहाँ एउटा तीर्थस्थान भनौँ न, एउटा त्यो नि धार्मिक स्थान भएको हुनाले त्यो बन्द गर्न पनि पर्छ, भएको पनि ठिकै छ, तर रोक्न त सक्दिनँ मान्छेले त, होइन? मेरो भनाइ कहाँनिर हो भने सब व्यापार विकास भएको छ। मैले भने पशुपतिमा पनि 20जना फोटोग्राफरहरू छैनन्, 20जना फोटोग्राफको पछाडि एउटा फोटोग्राफको पछाडि 4जना मान्छे लाग्दो रहेछन्। तुरुन्तै खिच्यो, त्यसपछि त्यसलाई कसैले चाहिँ अब सिसा काट्न पर्यो, कसैले फ्रेम बनाउन पर्यो, कसैले के धुन पर्यो, 4जना मान्छे हुन्छ नि। कति त्यहाँ विकास भएको छ।
अब हामीले त्यहाँ के गर्दैछौँ, एउटा झोलङ्गे, मैले नयाँ कुरा मात्रै, पुरानो कुरा भइसक्यो, आउँदैछन् भइहाल्यो। अरू साथीले भन्नुभयो, धेरै कुरा बताइसक्नुभयो, चेतनारायणजीले, रामजीले, उज्जवलजी। त्यहाँ एउटा नयाँ पुल बन्दैछ। त्यो नयाँ पुल के को लागि भन्दा त्यो मान्छेले यातायातमा दुःख पायो भनेर होइन।